यतापट्टि भिड छ। पहिला यो बार पनि थिएन अरे होइन। फोटोसोटो हान्नु है, बल्ल बल्ल आइपुग्यौँ है।
हुनुहुन्छ त्यति थकाइ त फिल हुन्छ, तर भगवान्ले पनि शक्ति दिइरहनु भएको छ। सोध्न पर्ने भयो।
हेलो एभ्रिवान, हामी चाहिँ आज चक्क लाएर होइन, लङ टाइम पछि भिडियो बनाउँछु। लगभग एक हप्ता भयो होला होइन नबनाएको। आज चाहिँ टक्क होइन हामी राम्रो ठाउँमा एकदम स्पेसल ठाउँमा जाँदैछौँ होइन। यो चाहिँ हेटौँडाको मर्निङ भ्यू हेर्न सक्नुहुन्छ। दिदी चाहिँ पछाडि खोइ चस्मा खोइ कस्तो टक्क होइन हिरोनी भएर बसेका छन् होइन।
टोपी लाएर
जाडोमा टोपी टक्क लगाएर हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। हामी ठ्याक्कै अहिले चाहिँ सानो पोखरामा छौँ होइन। अब हेरौँ कति घन्टा लाग्छ होइन। अहिले चाहिँ हाम्रो यहाँ कति 7:30 जति लगभग भयो होइन। टक्क पिच बाटो छोडेर चाहिँ कच्चीमा आइरहेछौँ। एकदम बवाल, धेरै टाढा भन्दा पनि हेटौँडाबाट काठमाडौँबाट आए जस्तै रहेछ होइन, तर बवाल छ, बाटो ठिक ठिकै छ। अनि मलाई चाहिँ अलिकति खाली पेट भएर अलिकति गाह्रो भयो होइन। के भयो अरे मलाई बाइकमा हिँड्दा पनि छाच्छ, गाडीमा के अरे विदेश गयो होला भनेर गफ हानिरहनु भएको थियो होइन। मलाई चाहिँ अलिकति गाह्रै भयो खाली पेट भएर। अहिले केरा सेरा पानी सानी खायो। हेर्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो बवाल छ नि होइन। गाइज हामी चाहिँ टक्क आइपुगेका छौँ कहाँनिर भन्दाखेरि चाहिँ होइन, हामी तल टक्क बाइक राख्ने ठाउँमा यहाँ पार्किङ रहेछ, सानो रोड रहेछ होइन। यस्तो ठाउँमा यो चाहिँ डाँडा काँडै छ होइन। हामी चाहिँ पुग्नुपर्ने माथि पुग्नुपर्ने थियो कि त्यो डाँडा छ नि, यो डाँडाबाट पनि उता 15 मिनट जति हिँड्नुपर्छ अरे भन्ने कुरा आएछ। हिँड्ने बाटो चाहिँ यताबाट हो, यताबाट सर हामी यहाँ डाँडामा जान्छौँ टक्क लाएर।
टानेर देखा न।
यहाँनिर गुराँस पनि फुले होला, काफल पनि होला। त्यहाँभन्दा उतारी त्यहाँ गएर पनि भिडियो तलको बनाउने छु म होइन। टक्क लाएर काम भइरहेछ, अघि गाह्रो भइरहेको थियो, अहिले अलिक फ्रेस भएको छ होइन। के छ भने ठिक छ नि, ट्याक्क हिरोनी बनेर टक्क होइन, रिल्याक्स छ नि, टक्क भ्यू बवाल आउँछ नि होइन पछाडिको।
बिन्दास।
ल ठिक छ, अब लाग्ने यहाँबाट हो। उताबाट सर्टकट पनि छ अरे बारी बारीबाट, तर त्यस्तोबाट सक्दैन जस्तो लाग्यो होइन। अनि यहीँबाट यो सिँढी रहेछ। काम चलिसक्यो मेरो प्लानिङ, हाम्रो प्लानिङ चाहिँ बिहानै कति बजेको थियो अरे प्लानिङ? 7 बजे, 9 बजे आइपुग्नु भने त 9 बजे त आइपुग्यो होइन।
9 बजी ठ्याक्कै
तर अहिले चाँडै आउनुपर्ने रहेछ कि। अब त हिँड्न अघि पो जाडो भयो त, अब त पुरै गर्मी अप अप भइसकेको छ होइन।
काम चल्यो नि
तर सिँढी पनि ठिक ठिकै छ, टक्क टक्क जाने। यहाँतिर घरहरू यस्तो रहेछ होइन, ठाउँ ठाउँमा बस्ने पनि घर घरमा पनि राख्दैछ, सबैतिर टक्क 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 राखिदिएछ कि।
कसरी हिँडेर
पसल शुद्ध छ, पसल शुद्ध रहेछ यस्तैमा, तर मान्छे छैन। ए कुन सिस्टम हो थाहा छैन यो। अब पैसा कता
आफै आफै लाने सिस्टम हो क्या यहाँ मान्छे पैसा हाल्दै लाने सिस्टम होला कि।
खोइ खोइ त्यही हो कि जस्तो लागिरहेछ होइन। डाँडा काँडा हामी चाहिँ कहाँबाट आएको कहाँबाट आएको भने त्यो खनेको छ नि, त्यो नजिक नजिकबाट नि हो। अनि यतापट्टि यो पनि होइन, धेरै धेरै टाढाबाट आएको छौँ हामी, अन्नलमा छौँ अहिले। अब बिस्तारै हुन्छ टक्क। यहाँ चाहिँ बाँझो जोतिसकेको छन् मकै छर्नको लागि टक्क।
यता चाहिँ कुन जिल्लालाई भन्छ है?
हँ
त्यो माथितिर कुन जिल्ला पर्यो?
हाम्रो यो मकवानपुर जिल्लै त हो नि, अहिले चाहिँ हाम्रै जिल्लामा छौँ त।
यो त्यो माथि लेकतिर त
लेक पनि ऊ माथि मन्दिरै अनि मकवानपुरमै परेपछि अनि परिहाल्यो नि, पुरै पऱ्यो कि। गाइस हामी चाहिँ अलिकति माथि घरबाट माथि आइपुगेको छौँ। यहाँ ट्याक्क गुराँस देखियो क्या, वाउ छ नि गुराँस, हेर्नु त, आहा क्या बवाल गुराँस छ।
नाइस। नेपालको राष्ट्रिय फुल गुराँस, लाली गुराँस।
अनि तल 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 नि छ क्या। अनि अहिले टिप्ने कि के भनिरहेको छन्, के भनिरहेको तपाईँ?
अहिले अब टिप्ने हो कि भन्ने कुरो भइरहेको होइन। फर्किँदाखेरि सब मान्छेहरू टन्नै गइरहेको माथि लाइन लाएर।
अहिले टिपेर त कहाँ सक्छ त, सक्दैन नि, अहिले हिँड्न त सकिरहेको छैन। अब भयो भने आउने बेला, नत्र के अरे ऊ पाइन्छ नि त बाटोमा बेच्न लागेको।
लास्टतिर पाइयो ल।
किनेर भयो भने भइहाल्यो नि। यहाँ चाहिँ शीतल छ कि आनन्द रहेछ होइन। मान्छेहरू हेर्न सक्नुहुन्छ माथि माथि सब पुगिसक्नु भएको कि। ऊ डाँडामा हेर्नु त, टक्क सब लट्ठी बोकेर, हामी मात्रै हो लट्ठी नबोकेको थाहा छ, तर हामी जेन्जी हो नि त होइन।
हामी जेन्जी, म जेन्जी भन्न।
हामी जेन्जी हो नि त, त्यही भएर अनि हामी लट्ठी सट्ठी बोक्नु पर्दैन होइन। अब तागत नभए पनि टक्क पुगिन्छ, टक्क टक्क जाने हो। खोल्सा खाल्ची छ यहाँ चाहिँ। यो रोडहरू कहीँ केही छैन कि, तर यो चाहिँ सब सिमेन्ट बालुवा गिटीहरू बोकेर होइन। मलाई लाग्छ माथि टुप्पैसम्म छ होइन, मेरो पनि फर्स्ट टाइम हो। मलाई लाग्छ
सिँढी हालेर
सब बोकेर यो यस्तो बनाएको जस्तो लाग्छ है। धेरै राम्रो छ यो मान्छे हिँड्नको लागि होइन।
जय लटरमेश्वर भन्नुभयो।
जय लटरमेश्वर भन्ने रे के कसले भने। सिँढीहरू दामी दामी हालेको छ कि, हेर्न सक्नुहुन्छ यस्तो जङ्गलमा पनि। गाइस धेरै गर्मी भएको छ होइन।
उहाँबाट
हामी चाहिँ अहिले दुईपट्टिदेखि ठाउँ आइपुगेको छौँ यतापट्टि, अनि यता बागमती खोला होइन त्यो।
कति राम्रो कति राम्रो देखेको।
ल हेर्न त्यहाँ कस्तो बवाल छ, त्यहाँ पुल एउटा नयाँ पुल हालिरहेको रहेछ होइन। यहाँनिर हो, पक्की पुलै हो, बवाल छ, हेर्न सक्नुहुन्छ डाँडा काँडा। यो हो नि त अनि स्वर्ग भनेको होइन, सिङ्गापुर भन्छन्।
स्वर्ग अहिले चाहिँ यहाँ थकित
थकित छ, स्वर्ग जानलाई गाह्रो हुन्छ। स्वर्ग त्यतिकै पुगिन्छ, पाप गऱ्यो भने नर्क पुगिन्छ भने जस्तै हो कि। स्वर्ग पुग्नलाई अलिकति कष्ट अलिकति गर्नुपर्छ कि।
धर्म
हेर्न सक्नु सिँढी हेर्नु न, यति कष्ट गऱ्यो भनेपछि यस्तो ठाडो छ यार। टक्क टक्क जाने हो, यतापट्टि पनि भिड छ, यतापट्टि पनि भिड छ, बिचबाट चाहिँ होइन टक्क बाटो छ। अनि गर्मी त अब बवाल छ।
बवाल छ,
बिहान आउँदा मात्र चिसो भएको हो, अहिले त बवाल गर्मी छ। त्यही पनि केही छैन, ज्याकेट स्याकेट खोलेर टक्क गइन्छ। अझै बाँकी छ, लोत बाँकी छ। त्यो चुचुरोमा भनेपछि त अनि धेरै हो नि। भाइ कहाँ गएर आएको? हाले नाम के हो? सुरेन्द्र। अनि कहाँ गएर आएको? घर कहाँ हो? तल हो। अहिले कहाँ गएर आएको? मास्तिर लट्ठी बेच्न हिँडे क्या हो? ए स्कुल छुट्टी आज?
आज शनिबार।
शनिबार। कुन स्कुल पढ्ने गरे?
लट्ठीको
10।
10 10 10 रुपियाँ।
लट्ठी किन्नु पर्यो।
ल के लट्ठी दिनु पऱ्यो नि त बलियो खाले।
लट्ठी त बोक्नु सक्ला छैन, वेटी पो।
कसले बनाएको लट्ठी यो?
मम्मीले।
मम्मीले बनाइदिएको।
है तँलाई हुन्छ के अरू हुन्छ?
हुन्छ।
कति
अनि मान्छे कति माथितिर कतिजना मान्छे गहन? हँ, कतिजना मान्छे गहन?
धेरै गइसक्यो।
गनेन? गर्नुपर्छ नि त। अनि गीत गाउन आउँछ? आउँदैन? आउँछ होला। भात खायो कि आएन?
ऊ पैसा उड्यो है। ल ल भयो।
तलबाट चारजना मान्छे आछन्, चाडा रहेछ लट्ठी है। मेरो लट्ठी किन्ने भए किन्नु, नत्र म रिसाइदिन्छु, आज शनिबार हो भनिदिनु है। है ल लट्ठी टेकेर बुढो मान्छे चाहिँ टक्क अघि जेन्जी जेन्जी भनेर आयो, लास्टमा बोक्नु पऱ्यो। थियो यो चल्छ नि होइन गाइस, चल्छ, चलाउनु पऱ्यो नि। टक्क घाम अलिक घाम भएर मात्र हो कि, नत्र त हिँड्नलाई त टक्क भ्यू हेर्दै संसार देख्छ नि यहाँबाट। के अझ त्यो डाँडा पुग्दै हेर्दाखेरि त के देखिन्छ होला। आम्मामा हेट, म त्यो समय कुरिरहेको छु होइन। गाइस लगभग हामी आधी बाटो चाहिँ आइपुग्यो भन्ने कुरा त्यहाँ दाइले भन्नुभयो। बाटो बाटोमा पसल ससल राख्नुभयो रहेछ। अब लगभग आधीभन्दा नि बढी छ अरे, थाकिसक्यो होइन। के छ तपाईँको अवस्था, के छ? लट्ठी एउटाले पुग्छ कि तिन चारवटा चाहिने भयो?
म त भेरी एक्साइटेड।
एउटा लट्ठी त जान्छ होला है, टेक्दा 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 पुग्दैन होला। वाउ छ है भ्यू, एकदम हावा चलिरहेको छ अहिले चाहिँ होइन।
बोलाउनु बोलाउनु गाउँलेहरूलाई बोलाउनु। अघि बाघ आयो बाघ आयो भनिदिनु न गाउँलेलाई।
सर्दै हुन्थ्यो भनेको खै।
कहाँबाट आउनुभयो तपाईँहरू? सिमराबाट। रमाइलो भइरहेछ।
पुरै
ठ्याक्कै आधी भयो भन्ने कुरो आइरहेछ भर्खर।
आन्दोलन भएको ठाउँ हो सिमरा।
ए।
अनि तपाईँहरू कहाँबाट आउनुभयो?
हामी हेटौँडाबाट। थाकिन्न हुनु नि।
यस्तो दाना खाना हुँदैन, हिँड्नलाई गाह्रो हुन्छ।
हुँदैन। हाम्रो उता छ नि। मुटु नै फुट्ला जस्तो हुँदो रहेछ। गाह्रो भएर भाउजू हिँड्न सकेन, हँसाउँदै हिँडेको आफूलाई गाह्रो भइसक्यो।
धेरै बोल्यो भने झन् चाँडो भोक लाग्छ नि।
भोक एउटा पनि लागेन।
अक्सिजन कम पर्छ है, यहाँ टाढै छ।
अक्सिजनको कमीले चाहिँ गाह्रो भयो, अरू त केही पनि
आधा बाटो भयो हामी आएको।
ठ्याक्कै आधी भयो अरे।
अघि त्यो बुढा मान्छेले त अब यहाँ 45 मिनट लाग्छ भन्छ, त्यो पानी
हामी चाहिँ माथि डाँडा आइपुगेका छौँ होइन, दिदीहरूसँग भेट भएर रमाइलो भयो। सिमराबाट आउनुभयो रहेछ। टक्क चाहिन्छ अझ धेरै माथि छ, अझ हेर्न सक्नुहुन्छ यस्तो यहाँ तल त सिँढी सिँढी छ नि त, त्यो सिँढी पनि छैन, धुलो छ। यहाँबाट झऱ्यो भने अब गाह्रो छ, एकदम धेरै गाह्रो छ होइन। जाऊँ जाऊँ दिदीहरू जाऊँ ल जाऊँ।
म त चप्पल पनि बोक्नु पर्यो भएछ।
ल दोहोरी गाउँदै जाने, दोहोरी सुरु गर्नु। हो ल ठिक छ। घन्टी के? सही भन्नुभयो, केबुल कार चाहिने नि भयो तलबाट यहाँ। हो हो, बाटो एकदम धराप छ फेरि यहाँ, डढेलो सडेलो लाएर छ अरे। अब बालेन सरकारले केबुल कार हालिदिनु पर्यो अरे होइन, मान्छे आउनेहरूको चापाचाप छ। तपाईँहरू तल बोलाइरहेका छन्, गीत गाउँदै आइरहनु भयो।
धेरै रमाइलो खालको रहेछ।
सिमराबाटै हिँड्नु तपाईँहरू, रमाइलो भइरहेछ नि, एकदम रमाइलो छ ल। अझै आधी लगभग बाँकी होला,
हामी पनि फर्स्ट टाइम
आधी अलि छैन कि।
अलिकति उयो जस्तो लाग्यो कि।
हामी हाम्रो ग्रुपमा देखेको मान्छे कोही पनि छैन, फर्स्टै हो, सबै फर्स्टै
ठिक छ, रमाइलो छ।
यो समयमा त खासै मान्छे हुनुहुन्न होला भने, तर हुनुहुँदो रहेछ मान्छेहरू त आउनु।
हामी त फर्स्ट
भगवान्लाई बोलाइरहनु भएको।
धेरै धेरै कराउनु भएको छ भो। सबैजना बाटोमा चाहिँ होइन टक्क थकाइ लाएर थकाइ मारिरहनु भएको छ। हामी चाहिँ कन्टिन्यू कोसिसमा छौँ होइन, कोसिस पनि गर्नु पर्यो, हार मान्नु भएन। हजुर
हाम्रो दिदीभाइ चाहिँ अब कन्टिन्यू
न दिदीभाइ कन्टिन्यू हिँडिरहेछन्। अरू भनेको अब कता कता कराउने यताउति बालेन सरकारले दिइरहनु भएको छ होइन। हामी चाहिँ अहिले मन्दिर आयो भने मन्दिर मात्र चाहियो हामीलाई होइन। ठिक छ, गुराँस उराँस छ, जङ्गल छ, बाघ आयो भने चाहिँ कहाँ भाग्ने थाहा छैन, तर बाघ आउँदैन होला सायद, आउनु नपर्ने हो। पुरै झाडीहरू पनि डढेर लागेको छ अहिले, त्यस्तो खासै झाडी छैन नि त। अब तेर्सो तेर्सो आएको हो कि जस्तो लागिरहेछ है। यहाँबाट तेर्सो तेर्सो जाने, जति माथि गयो त्यति राम्रो भ्यू देख्छ यहाँ, डाँडाहरू सब देख्छ त। तर हल्का तुङ्गालो लागे जस्तो भएको छ डाँडाहरूमा, त्यही भएर होला कि कसो। चस्मा टक्क आँखा लगाउने हो नि त अनि। अनि एउटा गीत गाइदिने कि, आफ्नै गाउँमा नि चिन्दैन मलाई भन्नु न। लु है लु है लु है लु है, बाँदर आयो। गाइस टक्क हामी चाहिँ माथि डाँडामा अघि देखाएको डाँडामा आइपुगेको छौँ होइन।
माथि यस्तो छ भनेर सोचे पनि थिएन कि होइन। तपाईँहरू आउनुभएकोलाई त थाहा होला कि, तर यहाँनिर चाहिँ बवाल रहेछ कि होइन। पसल ससल होइन, बस्ने ठाउँहरूदेखिबाट होइन, सबै कुराहरू टक्क हेर्न सक्नुहुन्छ। अब यहाँबाट कति पर छ पनि अब देख्ने नै छौँ। यहाँ चाहिँ टक्क खाजासाजा खानको लागि होइन, सबै कुराको लागि चाहिँ यहाँ चाहिँ रहेछ। यहाँ त्यत्रो बाटो तपाईँहरूले देख्नुभयो नि, त्यत्रो बाटोबाट हिँडेर होइन यहाँसम्म पसल राख्यो भने धेरै राम्रो। टक्क हेर्न सक्नुहुन्छ। What you say?
We are tourists, you know.
American.
Please, you can come.
American दिदी भन्ने के भन्ने हो थाहा छैन।
टुरिस्टहरू पनि आउनु त्यही हो ल।
त्यही हो, त्यति त्यति। त्योभन्दा माथि होइन नि। ल भनेपछि गाइज अब तपाईँहरूले देख्न सक्नुहुनेछ, हेर्न नजिक छ तर टाढा छ, हेर्न सक्नुहुन्छ। टक्क लाएर यहाँनिर टक्क हामी माथि तेर्स्यो नि, त्यहाँबाट देख्ने रहेछ मन्दिरको टुप्पो यहाँनिर होइन। सर्लक्क मान्छेहरू पूजा गर्दै हुनुहुन्छ, तल हेर्न सक्नुहुन्छ। हामी अब त्यहाँ पुग्ने छौँ। हेर्न सक्नुहुन्छ, टाढा छ, अझै टाढा छ होइन त।
हेर्दै रहनु अहिलेलाई।
रमाइ कस्तो हो हेर्दै गर्नु होला भनेर कि समाचार भने हो कस्तो हो?
हाम्रो भ्लग हेर्दै गर्नु होला।
अनि कस्तो लागिरहेछ यहाँ टक्क आएर देख्दाखेरि, कस्तो फिल भइरहेछ त?
मलाई त यति खुसी छु नि आज यहाँ।
खुसीको सीमा सीमा कहाँ अझै नेपाल भारतको सीमा।
नै छैन। जय लर्ड रामेश्वर।
साँच्चै यो मकवानपुर यहाँ कहाँनिरबाट सीमा आएको नि, यो सीमा त सीमै छ, सिमराबाट नि मान्छे आइरहनु है। डढेलो लगायो, टक्क डढेलो पनि लगाएको रहेछ होइन, हेर्न सक्नुहुन्छ। हो, कारवाही के गर्नुपर्छ त्यसको लागि? लगभग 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 अझै आधी घन्टा लाग्ने कुरो भइरहेछ।
सानो बच्चाहरू नि आइरहनु भएको।
त्यति चाहिँ लाग्न पनि हो, देखिहाल्यो, देखेपछि आनन्द भनेपछि अब भगवान्ले शक्तिले तानिहाल्छ नि, टक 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 जाने हो कि होइन। यहाँ चाहिँ अलिकति बाटो चाहिँ अलिकति खत्रै छ जस्तो लागिरहेछ, अलिक कोल्टे कोल्टे तल तल रहेछ होइन।
फिल भएको यहाँनिर।
बुढो मान्छेहरूलाई बच्चाहरूलाई गाह्रो छ है यहाँ अलिक। टक्क व्यवस्थापन यहाँ बवाल रहेछ। यो डाँडामा यसरी घर बन्छ भन्ने कुरा त धेरै गाह्रो हो नि। अच्छा बवाल छ होइन, पसल ससल मालादेखिबाट ट्याङ्की पनि भएको रहेछ। त्यो पनि टक्क हेर्न सक्नुहुन्छ होइन, माला साला टक्क छ। के गर्ने?
ज्वरो चाहिँ लैदिन्छ छोराले लाउनु।
ए त्यो पनि हुन्छ।
10वटा हुन्छ, 40 रुपियाँ। प्लास्टिक लौ। मिठाई चाहिन्छ 20को? 60 रुपियाँ मात्रै। अरू भने अनि
श्री लटरमेश्वर महादेव।
50को पनि छ।
टक्क तपाईँहरूले रोकेर होइन पढ्न सक्नुहुन्छ के के लेखेको छ।
हो, यो ठुलो चाहिए पनि छ, 150को ठुलो।
बिहान कति बजीतिर आइपुग्छन् यहाँ? कति बजीतिर आइपुग्छन् मान्छेहरू?
मान्छेहरू? मान्छेहरू बिहानै अब काठमाडौँको मान्छे हामीभन्दा चाँडै आइपुग्छ।
काठमाडौँबाट हेटौँडाभन्दा काठमाडौँ नजिक पर्छ क्या हो?
कोही कोही त म बिहान उठ्दाखेरि यहाँ 6-9 बजीतिर पनि आउँछ, कोही त काठमाडौँबाट 3 बजे 5 बजे निस्क्यो भन्छ।
ए तपाईँ बस्ने यहीँ हो?
आउँछ। हामी चाहिँ कहिले यतै बसिन्छ, अब घर चाहिँ तल।
कति भएर 60।
यो चाहिँ टक्क लाइनै पसलहरूको व्यवस्था सबै कुराहरू रहेछ होइन। त्यति टाढाबाट बोकेर होइन, यतापट्टि यस्तो भिड छ, फेरि यहाँ त बस्ती हुन लागेको छ कि होइन। हेर्न सक्नुहुन्छ तलतिर यो काली लाग्ने भिड छ, टक्क बारेको रहेछ र मात्र अलिकति हो होइन। एकदम कष्ट छ आउनलाई। हो यहाँबाट हेर्न सक्नुहुन्छ वरिपट्टि। बाबा के गरेर जाने होला यहाँबाट, यस्तो छ है।
कस्तो बिहानै सिरिङ्गै भएको।
हामी चाहिँ टक्क हिँडिरहेको छौँ, कट्टा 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 जानै पर्यो होइन। यहाँ आएपछि तलतिर भिड, आमामामामा, बच्चा मान्छेहरू बुढी मान्छेहरू कसरी कसरी हिँड्नुहुन्छ होला। आउनु है दिदी, आउनु है। ओ my God, हेर्न सक्नुहुन्छ मान्छे सिँढी नहुँदा नि आउँथ्यो है। हामी जस्तो जेन्जीलाई त यस्तो छ भने बुढा मान्छेहरू के गरी आउँछन् होला यार, पिर लाग्छ हो सम्झिँदा पनि।
इङ्ग्लिस दिदी कहाँ आइपुग्नु भयो? एकदम बवाल छ है, डराएर हुँदैन। यतापट्टि भिड छ। पहिला यो बार पनि थिएन अरे होइन, अहिले चाहिँ बार भएको छ, तैपनि एकदम काली लाग्ने छ। के छ ब्रदर, रमाइलो छ नि है? अक्सिजन कम भएन नि होइन? ल। इङ्ग्लिस दिदी कहाँ जानुभयो? छिटो आउनु, छिटो।
I'm so afraid right now.
हो, सकिँदैन बाबा, यो भिडमा पनि अब गाह्रो छ हौ, मलाई गाह्रो छ। माथि टक्कै हेर्न सक्नुहुन्छ, यस्तो डाँडाबाट हामी आएको छ तल होइन, टक्क लाएर फोटोसोटो हान्नु है, बल्ल बल्ल आइपुग्यौँ है।
आइपुगिसक्यो, यत्रो दर्शन गरेर बरु।
आज सटरडे, मान्छेहरू अलिअलि ठिक छ, रमाइलो भइरहेछ। चस्मा नलाइ त घामले झन् कहाँ देख्छ त। फाइनली गाइज, हामी चाहिँ टक्क मन्दिर मुनिपट्टि आइपुगेका छौँ होइन। एकदम गाह्रो भयो है, गाह्रो छ नि। टक्क आइएको छ हामी चाहिँ। यतापट्टि हेर्नु सक्छ, त्यो हो सबैभन्दा अप्ठ्यारो भन्ने चाहिँ होइन, पसल भनेको उतापट्टि भयो। अब हामी आएको त कहाँबाट कहाँबाट अहिले अब त्यो छुट्याउन सक्दैन। जाँदामा यस्तो बवाल ठाउँ छ नि।
ल, विश्वमा शान्ति बनाइदेऊ, नेपालमा चुनाव हुँदैछ, शान्तिसँग चुनाव होस्, झै झगडा कसैको नहोस् प्रभु, मेरो आत्मामा पनि शान्ति मिलोस्।
दिदीहरू आइपुग्नु भयो, के छ अवस्था, ठिक छ नि?
त्यहाँनिर है। जाने कसरी होला?
हामी बोलाउँदै बोलाउँदै आएको, बोल्नै छोड्नु भयो। ए। भगवान रक्षा गरिदिनु होला, रक्षा गरिदिनु होला। जय मा। बल्ल बल्ल पूजा गरियो होइन, एउटा दिदीलाई चाहिँ गाह्रो पऱ्यो भित्र होइन। हेर्नु सक्नुहुन्छ घन्टी। अनि आनन्द हुन्छ। इङ्ग्लिस दिदी भएन, माथि जाऊँ माथि। जुत्ता लगाइसकेँ मैले। गाइज, अझ हामी अझ माथि जाँदैछौँ होइन। तल हामी दुई तिन ठाउँ पूजा गऱ्यौँ। अलिकति अप्ठ्यारै सानो ठाउँ भएर अलिकति कष्टै भयो। यहाँबाट त बबाल देख्छ, झन् माथि गयो झन् राम्रो यार। वाउ छ है। यहाँबाट पारिपट्टि हेर्नु सक्नुहुन्छ। यो एरिया कहाँ कहाँ हो होइन, चिन्नै गाह्रो छ कुन कुन ठाउँ हो। जय शम्भु, जय जय भोलानाथ, जय जय। आरती लिएर जानुपर्छ होइन। मागेको कुराहरू चाहिँ बाहिर भन्नु हुँदैन, मनमा नै हो होइन। चस्मा लाएर, इङ्ग्लिस दिदी चस्मा लाएर पूजा गरिरहनु भयो है। आरती लिनुपर्छ, आरती टक्क लगाएर।
यो सबै चढाउ भयो अब। चढाऊ।
कहाँ चढाउ? धुप सल्कायो होइन? मा पूजा गरेर होइन, अब चाहिँ पूजा कार्यक्रम सकिया जस्तो भइरहेछ, एकदम आनन्द फिल भइरहेछ। यहाँको भ्यू हेर्दाखेरि, पूजा गर्दाखेरि होइन, भगवान् सधैँ दाहिने गर्नुहुन्छ नि त, त्यही भएर हेर्न सक्नुहुन्छ यस्तो बवाल। यहीँबाट हेर्न सक्नुहुन्छ होइन, लटमेश्वरको भ्यू चारैतिर देखिन्छ, कहीँ बाँकी छैन होइन। यो चाहिँ टप माथिको मन्दिर भयो, यताबाट देखियो, उता पारिपारि गाउँ कहाँ कहाँ यो कसको गाउँ पर्छ होइन, कहाँ नै नजिक पर्छ, कमेन्ट गर्नु होला। अरू तल भइहाल्यो, तल पूजा गरेर आइहाल्यो हामी। टक्क अब फोटोसोटो सुट गरेर हामी चाहिँ यहाँबाट टक्क निस्किनेछौँ।
त्यहाँ हो कि लास्टै अप्ठ्यारो भनेको चाहिँ यहाँनिर अप्ठ्यारो छ होइन। त्यहाँ घरहरू भएको यहाँ जङ्गलमा छ, त्यहाँबाट लो छ हामी जान पर्ने हिँड्न पर्ने बाटोहरू।